बेबोको भिडियोले एकदमै धेरै स्तब्ध बनाएको छ। तिमी कहाँ थियौ, तिमीलाई मैले धेरै सम्झेको थिएँ भनी। बोजूलाई बचाउनको लागि उनले आफूले सकेको, आइसियुको लागि त्यति नै उनलाई तडक भडक भयो। एक के सम्झाउने, उनको खुट्टा काटिसकेको छ। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ। म चाहिँ एकदम विक्षिप्त छु, किनभने हिजो बेबोको भिडियो हेरिसकेपछि एकदमै मन धेरै नै थाम्न गाह्रो भएको छ। अझ त्यसमाथि अब औषधिले सन्चो होला, बोजूलाई हस्पिटल एडमिट गरेको छ होइन, अनि औषधिले नै निको हुन्छ कि भन्ने पनि आशा थियो सुरु सुरुमा। त्यसपछि काठमाडौँ आएपछि पनि अब होइन, खुट्टा त काट्नै पर्छ, यो एकदमै अब डेन्जर भइरहेको छ, सर्दै सर्दै दिन प्रतिदिन एकदमै धेरै सरिरहेको छ। यसले चाहिँ भोलि पर्सि फुल बडीलाई हार्म गर्न सक्छ, मुटुसम्म पुग्यो भने चाहिँ होइन गाह्रो हुन्छ भनेर डक्टरले त्यसरी सुझाव सल्लाह ल्याइसकेपछि ल त नि अब आफ्नै ठाउँमा उ गरौँ न त होइन, उपचार गरौँ, अपरेसन गरौँ भनेर बेबोले अब आफ्नै ठाउँमा ल्याइन्। त्यहाँ पनि 2-3 दिन हस्पिटलमा राखिन् होइन। अपडेटहरू हामीले हेरिरहेका थियौँ, अब कहिले हुन्छ के हुन्छ, सफल हुन्छ कि हुँदैन भन्ने पनि कौतूहलता जागेको थियो। हिजोको बेबोको भिडियोले एकदमै धेरै स्तब्ध बनाएको छ, मनमा गाँठो परेको छ। उनी रोइन्, एकदमै धेरै बिलौना गरिन्, तिमी कहाँ थियौ, तिमीलाई मैले धेरै सम्झेको थिएँ भनिन्। भाइरसलाई, भाइरस काम विशेषले बाहिर थिए होला, उनले सम्झाइरहेका थिए होइन सब ठिक हुन्छ, जे हुन्छ निको हुनकै लागि हुन्छ भनेर भनिरहँदाखेरि परिवारमा एकदमै लाइक हुन्छ नि, बोजूलाई बचाउनको लागि उनले आफूले सकेको, त्यो त सबै भगवानको हातमा हुन्छ, डक्टरको हातमा हुन्छ होइन, तर उनले सकेको गरिन्। त्यति गर्नु भनेको एउटा सानोतिनो कुरा होइन। त्यो उमेरमा त्यो बच्चाले यति धेरै तडपिन, रोइन् होला, तडपिन, आइसियुको लागि त्यति नै उनलाई तडक भडक भयो। एक ठाउँमा होइन, दुई ठाउँमा होइन, तिन ठाउँमा, कति कति ठाउँमा बुझ्न गइन्। एकदमै धेरै घबराहट भइरहेको थियो उनको चेहरामा, एकदमै धेरै पीडादायक चेहरा थियो, हेर्दाखेरि एकदमै उराठ लाग्दो थियो। आफू पनि बिरामी, त्यही माथि बोजूको त्यत्रो धेरै टेन्सन। गाइज, सबैजनाको हातबाट त्यस्तो हुँदैन होइन, तर बेबोलाई मान्नुपर्छ। अनि त्यसपछि अन्तिममा उनले चाहिँ अब मैले बोजूलाई चाहिँ के सम्झाउने, उनको खुट्टा काटिसकेको छ, अपरेसन सक्सेस भयो, थ्याङ्कफुल, भगवान्लाई पनि धन्यवाद छ, डक्टरहरूलाई, उनीहरूको सहयोगी हातहरूलाई एकदमै धेरै सलाम छ होइन। तर उनले अन्तिममा चाहिँ मैले चाहिँ अब बोजूलाई के भनेर जवाफ दिनु, मेरो खुट्टा खै भन्दाखेरि मैले के भन्नु, कसरी सम्झाउनु भनेर जुन उनको अनुहारमा पीडा थियो र आँखामा आँसु थियो, एकदमै धेरै हृदय विदारक, हृदय नै फाट्ने खालको थियो। एकदमै धेरै मन भक्कानियो साथीहरू, मुटु ढुकढुक भयो। राति हिजो खासै निन्द्रा परे जस्तो लागेन मलाई, अनि बिहान उठेँ। अहिले म भिडियो बनाउँदैछु हजुरहरू समक्ष होइन। सो उनले एउटा बोजूलाई बचाउनको लागि, हुन त उमेर अब कति नै छ र होइन बोजूको, तर उनले चाहिँ 2 दिन भए पनि मेरो बोजू चाहिँ ऐया ऐया आथा आथा नगरिकन सुख शान्तिले बाँचुन् भनेर उनले चाहिँ बोजूको लागि यति त्याग गरेकी छन्। अब घर परिवार सबैजनाले होइन भयो अब ठिकै छ, जस्तो छ छँदैछ, खुट्टाको घाउ जति बाँच्नुहुन्छ बाँच्नुहुन्छ भन्ने शुद्ध अरूले त्यस्तो भनिरहँदाखेरि उनी एकदमै तडपेकी थिइन् कि किन मेरो कुरालाई बुझ्दैनन् घर परिवारले, किन बाहिरको मान्छेले बुझिरहेका छैनन्, अलिकति भए पनि शान्तिको सास फेरुन् मेरो बोजूले, अलिकति भए पनि ऐया नभनिकन बस्न सकुन्, भले अप डाउन गराउनु आफूले छ होइन, खुट्टा काटिसकेपछि पनि त सुख त छैन नि त। तर अहिले अब उनले बेबोले होइन आफूले आफूलाई त्यति धेरै कन्ट्रोल गर्नु, घर परिवारलाई सम्झाउनु, बोजूको त्यस्तो गाइज भनि नसक्नु छ र प्रत्येक बच्चा चाहिँ यस्तो हुनु जरुरी छ भन्ने पनि हो होइन। अनि त्यसपछि हामी स्वयंले गर्न सक्दैनौँ, हामी एउटा उमेर परिपक्व भइसकेको मान्छे। यही केसमा मेरो पनि एकचोटि देवरलाई कोरोना भएको थियो, परिवारमा कोही पनि थिएन, काठमाडौँमा हामी मात्र, दुईवटा नानीहरू मरे मेरो त्यतिखेर, बुढो पनि घरमा हुनुहुन्थेन। अनि ज्वरोले एकदमै ग्रसित भइसकेपछि देवरलाई चाहिँ म होइन हस्पिटलमा लगेँ, यहाँ स्टार हस्पिटलमा। त्यहाँ चेकअप गर्दाखेरि पोजिटिभ निस्कियो होइन। कोरोना पोजिटिभ निस्किएपछि मेरो देवर एकदमै लास्ट कन्डिसनमा हुनुहुन्थ्यो क्या, धेरै नै। अनि आइसियुमा राख्नुपर्छ भनेर डक्टरले भन्यो, तर आइसियु बेड नपाउँदाखेरि म कति रोएको थिएँ गाइज, यति रोएँ यति रोएँ यति रोएँ होइन। अनि त्यसपछि हाम्रो टेकु हस्पिटलमा त्यहाँनिरमा गएपछि उहाँले चाहिँ म रोएको देख्दाखेरि के होइन, म एउटा बेड चाहिँ जसरी पनि मिलाउँछु, मैले यति भनेको थिएँ मेरो देवरलाई बचाउनु, यस्तै भनेर म रुँदै रुँदै गएको थिएँ। त्यसपछि डक्टरले चाहिँ होइन मलाई बेलुका आउनु, बेलुकासम्म हुन्छ, अब अहिले त राख्न मिल्दैन भनिसकेपछि फेरि मैले देवरलाई उस्तै लल्याक लुलुक कम्मरमा होइन स्कुटीमा के पछाडि होइन सलले बाँधेर मैले देवरलाई होइन फेरि घर ल्याएँ रुँदै रुँदै। अनि घर पुगिसकेपछि होइन कम्मरमा बाँधेर मैले त्यसरी स्कुटीमा हालेर घर ल्याएँ। फेरि यत्रो ज्याङ्गो, आफूलाई सपोर्ट गर्ने कोही पनि छैन त्यतिखेर, कोरोनाको समयमा कसैले कसैलाई छुन पनि डराउने होइन, अझ झन् त्यो सङ्क्रमित छ भन्यो भने त मान्छे नजिक पर्नै डराउँदथ्यो क्या। अनि त्यहाँबाट अनि घर पुगिसकेपछि मलाई कल आयो यसरी ल ल्याउनु भनेर, अनि लग्यौँ। त्यहाँ आइसियुमा राख्दाखेरि साथीहरू मेरो देवरले छ नि सास छोड्न मात्र बाँकी थियो कि। भगवान्को लीला अब आफ्नो कर्ममा कति राखिएको छ होइन, कतिसम्म बाँच्ने भनेर आयु लेखेर आएको छ त्यो त भगवान्को हातमा छ। तर आफूले आफूलाई पर्दाखेरि चाहिँ कति पीडा हुन्छ कति के हुन्छ भन्ने कुरा मैले पनि एज अ भोगेको भएर यो अवस्था देख्दाखेरि मलाई एकदमै धेरै, म हिजो धेरै नै रोएँ, म मेरो कन्डिसन सम्झिएँ होइन, बाबु नगर, त्यतिखेर एकदम मलाई पीडा भयो कि। अनि त्यही हो साथीहरू, अब जे होस् बोजूको खुट्टा अपरेसन भयो, बेबोले त्यसरी सम्हालेकी छन्, त्यो देख्दाखेरि लाइक अमेजिङ, धेरै हिम्मत र साहस चाहिन्छ साथीहरू, जो कोहीले गर्न सक्दैन। म पनि धेरै रोएको थिएँ, त्यही भएर बेबो रुँदाखेरि मेरो एकदम मैले आँसु कन्ट्रोल गर्न सकेन साथीहरू। अब बोजूको त्यही छ अवस्था, उनले जे हुन्छ अब राम्रोकै लागि हुन्छ। बोजूले पनि आफूलाई अब खै बालापन आइसक्या हुन्छ बुढापाका मान्छेमा होइन, मेरो खुट्टा खै भनेर प्रश्न गर्दा चाहिँ मैले के उत्तर दिने भन्दाखेरि चाहिँ लाइक बेबोलाई त यसो गरौँ भने कसरी गरौँ, त्यसो गरौँ भने कसरी गरौँ, यो नगरौँ त यस्तो हुने हो भनेर उनले कति प्रश्न आफैलाई गरेको छ क्या भिडियोमा होइन। होइन मैले अपरेसन गरेँ भने के फाइदा छ, अपरेसन गरेन भने के नोक्सान छ, लाइक त्यति बुद्धि के, त्यत्रो उमेरमा त्यस्तो धेरै बुद्धि होइन। होइन हुन त एजुकेटेड छ, घर परिवार परिस्थितिले चाहिँ उसलाई एकदम मेच्योर बनाएको छ होइन। त केही न केही लेसन चाहिँ सिक्न मिल्छ है साथीहरू, उनको यो कामलाई देखेर एकदमै धेरैजना साथीहरूले सपोर्ट गर्नुभएको छ। एकजना भाइ त भेट्न पनि जानुभयो, दिपु भन्ने भाइ होइन। जे होस् यस्तो समयमा यसरी भेट्न गइदिँदाखेरि केही नभए नि अलिकति भए पनि साहस पनि मिल्छ र अलिक खुसी पनि फिल हुन्छ होइन। मेरो आफन्तै रहेछन्, मलाई जसले साथी मानेका थिए यसरी आए भनेर होइन। यो क्षण त एकदमै अमूल्य क्षण हो कि कसलाई देखौँ, कसलाई भेटौँ, कसलाई मेरो आफ्नो मनको पीडा पोखौँ, अथवा यहाँनिर उभिदिने मान्छे भएको भए हुन्थ्यो, म यसो गर्थेँ, केही मलाई सही सुझाव सल्लाह दिने मान्छे पाए म आभारी हुन्थेँ भन्ने त्यस्तो सोच आउँछ क्या यतिखेर। अनि जे होस् साथीहरूले साथ दिइराखेको छ, हजुर साथीहरूले साथ दिइराखेको छ होइन, त्यो नै खुसीको कुरा हो। र फाइनली अब बोजूको खुट्टा काटिसकेको छ साथीहरू। अपरेसन सफल भएकोमा एकदमै खुसी पनि लागेको छ, त्यसैमा दुःख पनि छ। एनिवे जे हुन्छ राम्रोकै लागि हुन्छ भनेर भन्छन्, सो सब ठिक हुनेछ। त्यही हो साथीहरू, गेट वेल सुन बोजू, बेबो एकदमै धेरै स्ट्रङ बन, तिमी त्यसरी रोएर अत्तालिएर हुँदैन। परिवारको लागि एकदमै मजबुत खम्बा भनेको तिमी नै हो होइन। साथ सपोर्ट गर्ने मान्छे पनि हुनुहुन्छ, रिस राग गर्ने को अगाडि साथ सपोर्ट, 10जनाले रिस राग गरे नि एकजनाले सपोर्ट गर्यो भने तिमी एकजनालाई महान मान के, त्यो ठाउँमा चाहिँ 10जना छैनन् भन्ने सोच होइन। दुश्मन त हर कसैको हुन्छ, अप्ठ्यारोमा ताली बजाउने पनि धेरै हुन्छन्, तर ती कुराहरूलाई इग्नोर गरेर आफू अगाडि बढ भन्न चाहन्छु। यो दिदीको तर्फबाट त्यही म्यासेज भयो। सो हामीले त दुःख व्यक्त गर्न सक्ने मात्र हो, तिमीभित्र के बितेको छ कसो बितेको छ त्यो त तिमीलाई मात्र थाहा छ साथी बुनु होइन। त्यही भएर स्ट्रङ हौ, भगवान्ले सहन शक्ति प्रदान गरून् त्यो परिवारमा, यस्तो दुःखद घडी छ। सो गाइज Thanks for watching this video. अरू त्यही हो, अब के भन्नु। हजुर, आजको लागि यति नै, बिदा चाहन्छु। बाई।